पछिल्लो कालमा यो सुख दुःख होइन, सुखको कथा चाहिँ भन्ने के के चिजहरू हुन्छ त, सुख प्रेजेन्ट गर्ने चिजहरू, मान्छेका दुःख त यावत छन् भन्दा चाहिँ च्याब्रुङ त्यस्तो मात्रै हो कि सुखको स्वर रहेछ यो, चाहिँ खुसीको आवाज रहेछ यो। हुन त संसारैभरिका आदिवासीहरूसँग सबैसँग ड्रम त छ, अनि यो यसले कति लामो साथ दिएको छ भने च्याब्रुङ चाहिँ हाम्रो घर बनाउनुभन्दा अगाडिदेखि छ हामीसँग यो च्याब्रुङ चाहिँ। च्याब्रुङको उत्पत्ति नै भन्दा पनि च्याब्रुङको नाचमै पनि थकथामधाम भन्ने जो नाच छ त्यो चाहिँ घर बनाउँदा घर पैँतोमा नाचिन्छ। त्यो पहिला घर बनाउँदा चाहिँ घर नबनेपछि चाहिँ च्याब्रुङ्गेहरू बोलाएर नचाएर चाहिँ घर बन्यो भन्ने कथा छ हाम्रोमा। अनि यति लामो कथा रहेछ यो च्याब्रुङको। अनि योलाई चाहिँ पहिला चाहिँ यो ओडारमा बस्दा या जङ्गलमा सानो समूहमा बस्दा चाहिँ यो वन्यजन्तु तर्साउनेदेखि लिएर साथीभाइहरूलाई म यहाँ छु है भन्नुलाई पनि त्यो च्याब्रुङको स्वर चाहिँ चाहिने कुरा रहेछ। त्यो चाहिँ हाम्रो सङ्गप च्याब्रुङमा लो है हामी यहाँ छौँ है लिम्बूहरू, सबै हामी नेपालीलाई चाहिँ यो स्वर चाहिँ सुनाउन चाहन्छौँ भन्ने गरेको एउटा भनौँ भनेर यो झङ्कारै हो। यो आवाज चाहिँ डढेलधुराका नेपाली दाजुभाइहरूलाई लो यहाँ च्याब्रुङ बज्यो यहाँ छ नै भन्नुलाई यो चाहिँ जारी टु चाहिँ यसरी सङ्गप च्याब्रुङ बनाएको मैले।